भजन मार्फत बुद्ध शिक्षाको प्रचार प्रसार गर्ने उद्देश्यले स्थापित राष्ट्रिय ज्ञानमाला संघ नेपाल काठमाडौँको 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन 2082 शनिबारदेखि पोखरामा सुरु भएको छ। पुस 26 देखि 28 पुससम्म त्रिदिवसीय कार्यक्रमका साथ सञ्चालन हुने उक्त सम्मेलनको प्रारम्भमा शनिबार बिहान दीप प्रज्वलन, पञ्चशील प्रार्थना, बुद्ध पूजा, झण्डोत्तोलन, शान्ति पदयात्रा भएको थियो। बुद्ध प्रतिमाको रथयात्रा बाजागाजा झाँकीसहित पोखराको नदीपुर स्थित धर्मशिला बुद्ध विहारबाट निस्किएको शान्ति पदयात्रा पोखराका विभिन्न भाग परिक्रमा गर्दै पोखरा सभागृहमा पुगेर सभामा परिणत भएको थियो। शोभायात्रामा देशभर छरिएर रहेका ज्ञानमाला संघका प्रतिनिधि लगायत भन्तेहरू, बौद्ध उपासक उपासिका लगायत सर्वसाधारणको उत्साहजनक सहभागिता रहेको थियो। पूजनीय भन्ते प्रमुख विशाल धम्मशोभन महास्थविरको प्रमुख आतिथ्यतामा भएको सम्मेलनमा राष्ट्रिय ज्ञानमाला संघका अध्यक्ष रमना श्रेष्ठले स्वागत मन्तव्य राख्दै बुद्ध धर्मको प्रचारमा ज्ञानमाला संघले पुर्याएको योगदानबारे प्रकाश पारेकी थिइन्। ज्ञानमाला संघ पोखराका अध्यक्ष भरतराज शाक्यको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन महासचिव इन्द्रमुनि शाक्यले गरेका थिए। राष्ट्रिय ज्ञानमाला संघ नेपाल काठमाडौँको तत्वावधान तथा ज्ञानमाला संघ धर्मशिला बुद्ध विहार पोखराको व्यवस्थापनामा भएको सम्मेलनको उद्घाटन समारोहमा बौद्ध विद्वानद्वय प्राध्यापक सुवर्ण शाक्य र तिलकमान गुभाजु तथा वरिष्ठ गायिका तीर्थ कुमारी थापालाई सम्मान गरिएको थियो। राष्ट्रिय ज्ञानमाला संघ नेपालको तत्वावधानमा प्रत्येक 3-3 वर्षमा हुँदै आएको सम्मेलन यस वर्ष पोखरामा आयोजना गरिएको हो। देशभर सञ्चालनमा रहेका भजन संघहरूलाई एकै थलोमा ल्याउने, ज्ञानमाला भजनलाई बृहत बनाउने उद्देश्यले विक्रम सम्वत 2050 सालमा पहिलो पटक यो सम्मेलन भएको थियो। सम्मेलनमा प्रस्तुत गरिने ज्ञानमाला भजनबाट भगवान बुद्धको उपदेशलाई सर्वव्यापक रूपमा प्रचार प्रसार गर्न मद्दत पुग्ने विश्वास गरिएको छ। सम्मेलनमा सहभागी हुन ज्ञानमाला भजन संघका 1200 भन्दा बढी प्रतिनिधिहरू पोखरा आएको बताइएको छ।